Hello guys, good morning everyone. तपाईहरुले हिजोको भ्लग पक्कै हेर्नुभयो होला, कस्तो लाग्यो कमेन्टहरू गरिदिनु होला। आज चाहिँ म मेरो फ्याक्ट्रीको बारेमा, मेरो सामानहरूको प्रोडक्टहरू कसरी गर्ने, कसरी बेच्ने हैन, अनि त्यहाँबाट कसरी पठाइन्छ, कसरी बनाइन्छ भन्नेको बारेमा हल्का भ्लगहरू बनाउँछु। अनि आज चाहिँ सायद सामानहरू पनि लगिन्छ होला, बेचिन्छ होला, त्यसको बारेमा तपाईँलाई सानो भ्लग बनाउने छु, हल्का राइड पनि हुनेछ। सो हेरेर माया, लाइक, सपोर्ट, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। फ्रेन्ड्स, हामी चाहिँ अहिले पसल आइसकेका छौँ होइन। पसल यता चाहिँ यो पसल हो, म तपाईँहरूलाई मेरो पसल पनि देखाउँछु अनि प्लस मेरो कारखाना पनि देखाउँछु। उतापट्टि कारखाना छ होइन। तपाईँहरूलाई हाम्रो सामानहरूको बारेमा नि हल्का फुल्का जानकारी दिन्छु होइन। अनि तपाईँहरूलाई चाहियो भने सिधा कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई। सो म अब तपाईँलाई मेरो पसल कारखानाहरू देखाउँछु होइन, त्यसपछि अगाडि कुरा गरौँ। देख्न सक्नुहुन्छ यो मेरो पसलको बोर्ड भयो होइन, यो चाहिँ बोर्ड भयो। यहाँ चाहिँ के के सामान पाइन्छ भने यहाँ तपाईँलाई यस्तो जुत्ता ऱ्याक, सुज ऱ्याक, अनि यसमा प्लस भाँडाहरू पनि राख्न मिल्छ। यो चाहिँ गोलो सुज ऱ्याक भन्छ यसलाई चाहिँ होइन। अनि यो चाहिँ ह्याङ्गर भइहाल्यो, यसमा लुगा झुन्डाउने पुरा बेतको ह्याङ्गरहरू, यिनीहरू पनि ह्याङ्गर भइहाल्यो। यिनीहरू सब ह्याङ्गर हो, ह्याङ्गरहरू भइहाल्यो। यो चाहिँ तपाईँको कोक्रो बच्चा सुताउने, यसमा चाहिँ अब कलर गर्न बाँकी छ, अरू चाहिँ सबै भइसक्यो। हेर्न सक्नुहुन्छ यो चाहिँ बच्चा सुताउने कोक्रो भइहाल्यो। यो चाहिँ ह्याङ्गरहरू पनि धेरै किसिमका छन्। यो सब लुगा झुन्डाउने ह्याङ्गरहरू, यो डिजाइनमा बनाएको ह्याङ्गरहरू हेर्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ यो पनि ह्याङ्गरै हो लुगा झुन्डाउने। यो चाहिँ अलि नर्मल खालको ह्याङ्गर भयो। यस्तो खालको टोक्रीहरू पनि पाइन्छ। यो चाहिँ टोक्री देख्न सक्नुहुन्छ, यो टोक्री भयो। अनि यो मुढा, बस्ने मुढा भइहाल्यो, हेर्न सक्नुहुन्छ। अनि यहाँ अर्को छ यो डस्टबिन, यस्तो डस्टबिन पनि पाउँछ। अहिले चाहिँ हामीसँग यति मात्र सामान छ होइन, अरू स्टकमा चाहिँ रहँदैन, हाम्रो पुरै होलसेल जाने हो। अनि यो एउटा चेयर यस्तो खालको छ, अनि यहाँ बस्नुमा छ यस्तो चेयरहरू छ। अनि यो मुढाहरू भइहाल्यो, यता बन्दैछ। यो कोक्रो बनिरहेको, यो कोक्रो हो, यसलाई चाहिँ अब बनाउने यसरी बनाइन्छ, हेर्न सक्नुहुन्छ पुरै किला ठोकेर होइन। यो कोक्रो, यसलाई बाक्सा भन्छ, यो कोक्रोको बाक्सा यस्तो हुन्छ। यो फिनिसिङ भइसकेपछि यस्तोबाट यस्तो हुन्छ। अनि यो चाहिँ स्ट्यान्ड भयो, यो भाइले बनाउँदैछ, यो स्ट्यान्ड भयो। स्ट्यान्ड चाहिँ यस्तो हुन्छ पुरै फिनिसिङ भइसकेपछि स्ट्यान्ड यस्तो हुन्छ। यिनीहरूमा कलरहरू गर्न बाँकी छ, आज सब सामानहरू जान्छ। यो चाहिँ सुज ऱ्याक भयो, मन्दिरहरू पनि बन्छ, सब आइटमहरू। यता यस्तो सामानहरू ल्याउनुपर्छ। यहाँ चाहिँ मेरो बाइक छ। अब हामी चाहिँ कारखाना जान्छौँ है त। ल भन्छ यता पनि केही नर्मलहरू ह्याङ्गरहरू, यता चाहिँ स्टक सामानहरू बस्छ होइन। यो चाहिँ सबै आज रङ गरेर सबै जान्छ। तपाईँलाई रङ लगाएको भिडियोहरू पनि देखाउँछु म। यता ह्याङ्गर भइहाल्यो, ऱ्याकहरू भइहाल्यो, यो सब ह्याङ्गरहरू हो, ऱ्याकहरू। यो ऱ्याक त देखिहाल्नुभयो बाहिर, ऱ्याक भइहाल्यो। तपाईँलाई यता कारखाना देखाउँछु है। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कारखाना। यहाँनिर यहाँ पनि यस्तो सामानहरू सब बन्छ। यो ऱ्याकहरू भइहाल्यो। यसलाई चाहिँ बेत भन्छ। यो यस्तो बेतहरूको ल्याउने अनि बनाउने हो। यिनीहरू सब बेत भइहाले, यो बेतको निगालाको बनाउने हो। अनि यो चाहिँ निगालो भइहाल्यो, हेर्न सक्नुहुन्छ। यो चाहिँ निगालो भइहाल्यो होइन, निगालो यिनीहरूबाटै बनाउने हो होइन। तपाईँहरूलाई अरू त के देखाउनु यसमा, यो निगालोहरू यसरी राखेको छ। यहाँ बेत निगालो सबै यसरी राख्नुपर्छ। देख्दा चाहिँ फोहोर देखिन्छ, तर यो यस्तै हुने हो। चट्टै यस्तो बन्छ, सब आइटमहरू बन्छ। तपाईँलाई सोफाहरू, टेबलहरू। अहिले चाहिँ यहाँ हामीसँग स्टकहरू छैन, अर्डर अनुसार तपाईँले जे मन लाग्यो त्यही बन्छ। बेतको सामानहरू, निगालाको सामानहरू होइन, ब्याम्बो आइटम सब बन्छ।
सोफाहरू, बेतको सोफाहरू सब बन्छ, सक्नुहुन्छ यो होइन। सो तपाईँलाई चाहिँ अब म कसरी कलरहरू लाइन्छ होइन, कसरी उयोहरू गरिन्छ म सब देखाउँछु। अब काम गरे पनि देखिहाल्नुभयो। अहिले चाहिँ सबजना हुनुहुन्न, आज सोमबार पशुपति जानुभएको छ, अनि सबजना आएपछि पनि तपाईँलाई देखाउने छु। ल हामी फेरि पसलभित्र आइसकेका छौँ। यसरी बनाउने हो सब एक एकवटा। मेहनत धेरै लाग्छ, समय धेरै लाग्छ, मेहनत धेरै गर्नुपर्छ। ल तपाईँहरूलाई म अब सिधा रङ लाउने बेला अनि सामानहरू पठाउने बेला भेट्छु है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ, रङ लाउनुभन्दा पहिला अगाडि चाहिँ यस्तो यो यसको यो झुर्काहरू हुन्छ होइन, यसलाई चाहिँ ग्यासलाई ठक्क यसरी पोलिन्छ होइन। ल यो झुर्काहरू टक्क पोलेर होइन यसरी पोलिन्छ। पोलेपछि यसरी टक्क पोल्ने,
रङ पुग्दैन होला।
पुग्छ। पोलेर यसरी टक्क हातले रङ लाउनुपर्छ। त्यो पनि उता दिनु। आज मैले रङ लाएर दह्रो पैसा कमाइनु भयो तपाईँले। हेर्न सक्नुहुन्छ यसरी लाइन्छ टक्क हातले। अब सब रङ लाउने, टक्क सुक्छ अनि गाडी बोलाउने, लोड गर्ने अनि लिएर जाने यो चाहिँ होइन। यसरी ल हेर्न सक्नुहुन्छ हाम्रो सामानहरू सबै लोड भइसक्यो होइन। अब यहाँबाट टक्क लिएर जानुपर्छ। यहाँ कतिवटा अट्यो भने 8वटा कोक्रो, 8वटा ऱ्याक, 8वटा ह्याङ्गर अटेको छ होइन। धेरै अटेन, चेकिङ पऱ्यो भने चाहिँ टेन्सन हुन्छ। ल हाम्रो सामान चाहिँ टक्कै दामीसित अटिसक्यो। ल हजुरहरूलाई म बाटोमा भेट्छु है त। लोड भइसक्यो हाम्रो सामान। ओहो हो, भ्यू चाहिँ सही। सो हामी चाहिँ बनेर आइपुग्न लाग्यो होइन। फाइनली सामान झारियो टक्कै।
सामान टक्क झारेर होइन, अब घर फर्किन लागेको। मेरो भ्लग हेरेर सपोर्ट माया गरिदिनु होला, अनि मेरो भ्लग लाइक कमेन्ट, अनि हाम्रो कारखानाको सामानहरूको बारेमा हजुरहरूलाई केही चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ।